आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित बिपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई कुशी औँसीको महत्व, कुशको महत्व र यस दिनमा पिताजीको मुख हेर्ने दिन पनि रहेको छ। आफ्नो जीवित पिताको मुख कसरी हेर्ने, दिवंगत पिताको स्मरण कस्तो प्रकारबाट गर्नुपर्दछ। यसै दिन सोमबारे औँसी पनि पर्न गएको छ। सोमबारे औँसीका दिनमा हामीहरूले विशेष गरेर नबोलिकन के के कर्महरू गर्नुपर्दछ र त्यसै गरेर हामीहरूले यस दिनमा के के कर्महरू अवश्यमेव गर्नुपर्दछ, के के कर्महरू भुलेर पनि गर्न हुँदैन। अथवा हजुरहरू विदेशमा हुनुहुन्छ र विदेशमा भएका व्यक्तिहरूले आफ्ना दिवंगत पितृहरूको कस्तो प्रकारबाट स्मरण गर्न सक्नुहुन्छ र विशेष गरेर यस दिनमा पितृहरूलाई खुसी पार्नका निम्ति के के कर्महरू गर्नुपर्दछ। जसका कुण्डलीमा पितृदोष रहेका छन् उहाँहरूले विशेष गरेर के के कर्महरू गर्नुपर्दछ। आज म हजुरहरूलाई एउटै भिडियोमा यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइराखेको छु। यदि हाम्रो यस च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा सेयर गर्न नबिर्सिनुहोला, किन भन्दाखेरिमा ज्ञान बाँडे पुण्य मिल्दछ। अवश्यमेव एक सेयर पनि गर्न नबिर्सिनुहोला। आउनुहोस्, सर्वप्रथम अब हामीहरू तिथि र मितिका बारेमा जानकारी लिन्छौँ। प्रत्येक वर्ष भाद्र महिनाको कृष्ण पक्षको औँसी तिथिलाई हामीहरूले कुशी औँसीको रूपमा लिने गर्दछौँ। यो 2081 साल भाद्र महिनाको 17 गते सोमबारका दिनमा, अङ्ग्रेजी मिति अनुसार 2024 सेप्टेम्बर 2 तारिकका दिनमा यो कुशी औँसी पर्व पर्न गएको छ। हाम्रो हिन्दू शास्त्रमा कुशको अत्यन्त धेरै महत्त्व रहेको छ। हामीहरूले देव कार्य गर्दाखेरिमा पनि, पितृ कार्यमा गर्दाखेरिमा पनि यदि कुश बिनाको कर्म गऱ्यौँ भनेदेखि त्यसको कुनै पनि प्रकारको फल प्राप्ति हुँदैन। यसै दिनमा हाम्रा गुरु पुरोहितले घरमा ल्याउनु भएको मन्त्रद्वारा छेदन गरिएका कुशहरू, जरासहित भएका कुशहरू हामीहरूले घरभित्र भित्र्याउँदाखेरिमा हामीहरूको घरमा कुनै पनि प्रकारका नकारात्मक प्रभावहरू रहेका छन् भनेदेखि ती सम्पूर्ण नकारात्मक प्रभावहरू हटेर जान्छन् र सकारात्मक ऊर्जा हाम्रो घरमा प्राप्ति हुन्छ। यदि हाम्रा घरमा भूत प्रेतका बाधाहरू रहेका छन् भनेदेखि कुश भित्र्याउँदाखेरिमा अथवा कुशलाई आफ्नो ढोकामाथिबाट सिउरिँदाखेरिमा, आफ्नो कुशलाई घरको पूजा कोठामा लिएर गएर राख्दाखेरिमा यदि घरमा भूत प्रेतका बाधाहरू पनि रहेका छन् भनेदेखि ती सम्पूर्ण नकारात्मक बाधाहरूलाई नाश गर्ने काम कुशले गर्दछ। किन भन्दाखेरिमा कुशमा तीनवटा देवताको वास हुन्छ। ब्रह्मा, विष्णु र महेश्वर, यिनै तिनैवटा देवताको वास हुने भएको कारणले गर्दाखेरिमा हाम्रो हिन्दू धर्मशास्त्रमा कुशको अत्यन्त धेरै महत्त्व रहेको छ। धार्मिक महत्त्व पनि त्यस्तै रहेको छ र आयुर्वेदिक र औषधीय गुणले पनि अत्यन्त भरिपूर्ण कुश रहेको छ। हामीहरूले कर्म गर्दाखेरिमा कुशासनमा बस्ने, कुशको औँठी लगाउने र कुशलाई श्राद्ध गर्दाखेरिमा कम्मरमा घुसार्ने, जसलाई निबिबन्धन भनेर भन्ने गर्दछौँ। नियमित कुशको प्रयोगद्वारा हामीहरूको विभिन्न प्रकारका रोगहरू जस्तै उच्च रक्तचाप आदि गरिएका रोगहरूलाई निको पार्ने काम कुशले गर्न सक्दछ। त्यसै कारणले गर्दाखेरिमा हाम्रो हिन्दू शास्त्रमा कुशको अत्यन्त धेरै महत्त्व रहेको छ। अब यस दिनमा पिताको मुख हेर्ने दिन, जसका पिताजीहरू जीवित हुनुहुन्छ उहाँहरू त अत्यन्त बडो भाग्यमानी हुनुहुन्छ। पिताजीहरूलाई कुनै पनि प्रकारको कमी कमजोरी हुन नदिनुहोस्। उहाँहरूको सेवा शुश्रूषा गर्नुभयो भनेदेखि हजुरहरूले धेरैभन्दा धेरै पुण्य प्राप्ति गर्न सक्नुहुन्छ। यस दिनमा सोमबारे औँसी पनि परेको छ, नबोलिकन स्नान गर्नुहोला। तत्पश्चात शुद्ध पवित्र वस्त्रहरू धारण गरेर आफ्नो पिताजीलाई अगाडि गएर उहाँलाई पूजा गर्नुहोला। मालाहरू ल्याउनु भएको छ भने मालाहरू लगाइदिनु होला अनि उहाँहरूलाई भेट उपहार मनपर्ने सामग्रीहरू ल्याउनु भएको छ भनेदेखि उहाँहरूलाई प्रदान गरेर उहाँको पाउमा ढोग्नुहोला। यति गर्नुभयो भनेदेखि पिताजीको आशीर्वाद हजुरहरूलाई सदैव प्राप्ति भइरहनेछ। जसका पिताजीहरू दिवंगत भइसक्नु भएको छ भनेदेखि उहाँहरूले विशेष गरेर यस दिनमा जौतिल कुश मिसाएको जलद्वारा नबोलिकन स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर पूजा कोठामा गएर आफ्ना नित्य कर्महरू सबै सम्पन्न गरिसके पश्चात यदि हजुरहरूले विधि जान्नुभएको छ भनेदेखि आफ्नो पितृहरूलाई सम्झेर तर्पण दिनुभयो भनेदेखि हजुरहरूलाई धेरैभन्दा धेरै पितृहरूको आशीर्वाद प्राप्ति हुन्छ। किन भन्दाखेरिमा औँसी तिथि भनेको पितृहरूको तिथि रहेको छ। औँसीका दिनमा हामीहरूले जति धेरै पितृहरूको स्मरण गर्यो त्यति धेरै पितृहरू हामीहरूप्रति अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। विशेष गरेर यस दिनमा औँसीको तिथिमा हजुरहरूले पूजा गर्दाखेरिमा शङ्ख घण्ट नबजाइकन पूजा गर्नुभयो भनेदेखि पितृहरू अत्यन्त धेरै प्रसन्न हुनुहुनेछ। किन भन्दाखेरिमा औँसीका दिनमा पितृहरू हाम्रो घरमा आउनुहुन्छ, केही आशा लिएर आउनु भएको हुन्छ। यस दिनमा हजुरहरूले पितृहरूका तस्बिरमा बत्ती बालिदिन सक्नुहुनेछ र पितृहरूलाई जल अर्पण गर्न सक्नुहुनेछ। पितृहरूलाई प्रसन्न बनाउनका लागि सेता पहेँला फुलहरू पितृहरूलाई अर्पण गर्न सक्नुहुनेछ। अनि यस्तो प्रकारबाट पितृहरूका नाममा हजुरहरूले कुनै ब्राह्मणलाई बोलाएर ब्राह्मण भोजन गराउने, सिधा दान गर्ने गर्नुभयो भनेदेखि पितृहरू प्रसन्न हुनुहुनेछ। किन भन्दाखेरिमा हाम्रो धर्मशास्त्रमा देवतालाई भन्दा पनि अत्यन्त धेरै महत्त्व पितृलाई दिइएको छ। हजुर हामीहरूले पनि भन्ने गर्दछौँ, देवताले दिनुहुन्छ पितृले हर्नुहुन्छ भनेर। यदि हामीहरूले देवताको त पूजा गरिराखेका छौँ, पितृलाई मान्न सकेनौँ भनेदेखि देवताले दिएका वरदानहरू पनि पितृले बीचमा खोसेर लिइदिनुहुन्छ। त्यसै कारणले गर्दाखेरिमा पितृहरूलाई पनि अत्यन्त धेरै प्रसन्न बनाउनु पर्दछ। आउनुहोस्, यस दिनमा के के कर्महरू गर्नुपर्दछ त यो विषयमा पनि अब जानकारी दिँदैछु। सर्वप्रथम त हजुरहरूले सोमबारे औँसी परेको कारणले गर्दाखेरिमा यस दिनमा नबोलिकन स्नान गर्नुहोला। दोस्रो नम्बरमा सात्विक भोजन गर्नुहोला। तामसिक राजसिक भोजनलाई पनि त्यागेर यस दिनमा हजुरहरूले सात्विक भोजन ग्रहण गर्नुभयो भनेदेखि पितृहरू अत्यन्त धेरै प्रसन्न हुनुहुनेछ। अब तेस्रो नम्बरमा रहेको छ, यस दिनमा झुटो नबोल्नुहोला, असत्य भाषण नगर्नुहोला। सक्नुहुन्छ भनेदेखि त कहिल्यै पनि हामीहरूले झुटो बोल्नु हुँदैन, तर विशेष गरेर यस दिनमा झुटो असत्य कुराहरू कहिल्यै पनि नबोल्नुहोला। अब चौथो नम्बरमा वृद्ध वृद्धाहरूको सेवा गर्नुहोला। कोही दुःख पाएका व्यक्तिहरूलाई हजुरहरूले भोजन गराउनुहोला, उनीहरूलाई केही उनीहरूले मागेका कुराहरू प्रदान गर्नुभयो भनेदेखि पितृहरू अत्यन्त धेरै प्रसन्न हुनुहुनेछ। अब यस दिनका दिनमा हजुरहरूले ब्राह्मण गुरुहरूलाई पनि सिधादान, अन्नदान, जलदान आदि इत्यादि कर्महरू गर्न सक्नुहुनेछ। अब पाँचौँ नम्बरमा पितृहरूका तस्बिरमा हजुरहरूले बत्ती बाल्न सक्नुहुनेछ, पितृहरूलाई जल अर्पण गर्न सक्नुहुनेछ। र त्यसै गरिकन हजुरहरूले यस दिनमा ब्रह्मचर्यको पालना गर्नुहोला। र तत्पश्चात गइकन यदि हजुरहरूले जान्नुभएको छ भनेदेखि पितृ सूक्तहरूको पाठ गर्नुभयो भनेदेखि हजुरहरूका जन्मकुण्डलीमा यदि पितृदोषहरू परिराखेका रहेछन् भनेदेखि पनि पितृदोषहरू हटेर जान्छन्। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? यदि मन परेमा एक सेयर गर्न नबिर्सिनुहोला। यदि हाम्रो यस च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर घन्टीमाथि चाहिँ अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई हार्दिक धन्यवाद अर्पण गर्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।